अर्को पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पर्वतको विहादी गाउँपालिकाले बाँझो जमिन उपयोग गर्न भुमी बैंक अवधारणा अघि सारेको छ। बेरोजगार युवालाई लक्षित गरेर बाँझो रहेको जमिन सामूहिक खेतीमा लगाउने उद्देश्यसहित भुमी बैंक अवधारणा गाउँपालिकाले अघि सारेको हो। सिंचाई सुविधा पुगेका तथा वर्षे खेती पानी हुने बाँझो हुन थालेपछि न्यूनतम मूल्य कायम गरी गाउँपालिकाले युवाले सामूहिक र व्यक्तिगत रूपमा उपलब्ध गराउने नीति लिएको हो।
यो यहाँको बेरोजगारीहरूलाई चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो 365 दिन चाहिँ एक वर्ष हुन्छ। यो एक वर्षमा चाहिँ हामीले 100 दिन चाहिँ यो बेरोजगारीहरूलाई चाहिँ बिदा दिएर 265 दिन चाहिँ हामीले चाहिँ बेरोजगारीहरूलाई चाहिँ रोजगार दिने चाहिँ लक्ष्य चाहिँ यो विहादी गाउँपालिकाले अगाडि सारेको छ।
बाँझो जमिन राखेका कृषकहरूको जग्गालाई चाहिँ अब सकेसम्म उपयोग गर्ने सम्बन्धित कृषकलाई नै चाहिँ उत्प्रेरणा गर्ने र यदि गर्न सक्नु भएन भने गाउँपालिका लिजमा लिएर अनि गर्ने कृषकहरूलाई चाहिँ उपलब्ध गराएर यो बाँझो जमिनहरूलाई अलिकति हराभरा गर्ने, उत्पादन गर्ने र यहाँका कृषकहरूलाई पनि उत्पादनसँग जोडेर यहाँबाट अब हामीले एउटा कृषि एम्बुलेन्स मार्फत यहाँ उत्पादन गरेका कृषि उपज सामग्रीहरूलाई बजारीकरण गरेर सहरसम्म पुर्याउने कुराहरू सँगसँगै यो कुरालाई चाहिँ अलिक जोड दिएको छ।
चालु आर्थिक वर्षमा 1 करोड 50 लाखमा गत वर्ष 94वटा हाइटेक टनेल वितरणको प्रभाव राम्रो देखिएपछि गाउँपालिका भुमी बैंक मार्फत रोजगार प्रवर्धनमा जुटेको हो। बाँझो रहेको जमीनलाई प्रयोगमा ल्याउनुको साथै उत्पादित कृषि उपज कृषि एम्बुलेन्स मार्फत बजारीकरण गराउने गाउँपालिकाको योजना छ। यसअघि गाउँपालिकाले प्लास्टिक पोखरी, सिंचाई, जैविक विषादी निर्माण सम्बन्धी तालिम, रैथाने बाली, जेठो बुढो धानको मूल बिउ उत्पादन र जैविक तरकारी खेतीमा पनि सहयोग गरिरहेको छ। गाउँपालिकाले चालु वर्षमा कृषिमा 8 करोड बजेट विनियोजन गरेको छ।